सो राइट now जस्तो कि इन्भेस्टमेन्ट र यो भन्नु प्रफिटेबिलिटी, जिडिपी, यो सबै कुराहरू त छन्छ, एकदम बेटर पार्नुपर्ने भनेर एउटा बजेटको हिसाबले त छँदैछ। तर अर्को कन्टेक्स्टहरू भनेको जस्तो कि सिक्योरिटीकै पर्सपेक्टिभले हेर्दाखेरि फुड सिक्योरिटीको कुराहरू, च्यालेन्जेसहरू, होइन, I think धेरैजनाको क्रिटिसिजम त्यो चाहिँ थियो रिगार्डिङ एग्रिकल्चरमा त्यति खासै इन्भेस्टमेन्ट भएन, इन वे कि कति 2 करोड कतिको मिनिमम सिलिङ राखेको छ, त्यति इन्भेस्टमेन्ट गऱ्यो भने मात्रै सब्सिडी के के रहेछ। अब सबै फार्मर्सहरूको स्केल त त्यति पुग्दैन। यो पहिला एफडिआईको पनि यही प्रब्लम त थियो नि, 5 करोडको इन्भेस्टमेन्टले भन्ने हिसाबले अब सबै यहाँ 5 करोड मिनिमम चाहिन्छ भन्ने जरुरी छैन। That's why like people are not getting त्यो इन्भेस्टमेन्ट। पहिला त्यो सिलिङ एडजस्ट गर्यो। एग्रिकल्चरमा सिमिलर काइन्ड अफ कुरा भएको जस्तो देखिन्छ। 2 करोडको मिनिमम हो कि होइन, त्यस्तै के भएको अस्ति हामीले डिस्कस गऱ्यौँ रिगार्डिङ this, अनि मात्र सब्सिडी पाउने कि समथिङ के छ भनेपछि एग्रिकल्चरमा चाहिँ धेरैजना चाहिँ सेटिस्फाइड भयो, त्यो प्रमोट गरिएन जस्तो हिसाबले कुरा गऱ्यो। तर रिगार्डलेस अब बजेटलाई किपिङ असाइड, हाम्रो अहिले प्रायोरिटीमा त्यो पर्नुपर्ने हो जस्तो लाग्छ, किनभने while we are focusing on maximum growth केमा हुन्छ भनेर, हामीले हाम्रो लुज एन्ड्स कहाँ छ त्यो पनि त फुलफिल गर्दै लग्नु पऱ्यो भोलि गएर। बेला बेलामा जस्तो कि विटको भएको थियो होइन, युक्रेन रसिया भएको बेलामा नेपालमा सर्टेज टाइपको, सप्लाई नगर्ने, चिनीको कुराहरू के आयो होला। अब जबसम्म यो ब्यालेन्स हुन्छ तबसम्म त ल ठिक छ, उताबाट बन्द भएपछि यहाँको लागि फाइदा हुन्छ भन्ने हिसाबले नेरेटिभमा गइन्छ होला। तर फुल अन एभ्रिथिङमा त्यही हिसाबले हेर्ने हो भने त हाम्रो एनफ प्रडक्सन हुन्छ त? हुँदैन।
हुँदैन।
पपुलेसनलाई फिड गर्नै सकिँदैन। एउटा वान पोइन्टमा यस्तो यहाँ डिपेन्डेन्सीबाट good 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 हुन्छ होला, हामीले यहाँको फार्मर्सले अपर्च्युनिटी पाए पाए, तर not enough time to be happy कि ओके, सबै प्रडक्सन यहाँको इन्डियाबाट हामीलाई निडै छैन, इन्डियाबाट नआए पनि हामीले सबै ह्यान्ड टेक ओभर गर्न सक्छौँ भन्ने पोजिसनमा पनि छैनौँ हामी, होइन? या त्यो गोल हो, त्यो गोल हुनुपर्ने हो, त्यो ग्यापलाई कसरी क्लोज गर्ने, एनफ टाइम पनि छैन हामीले अहिले एड्रेस गर्ने नगर्ने भन्ने कुराहरू पनि छ। तर अगेन हामी हुन त हो एउटा हिसाबले अपरेट कसरी गर्छौँ भनेपछि एभ्रिथिङ बिङ फाइन, यो कन्फ्लिक्ट विथ इरान सकिन्छ भनेर अज्युम गर्छौँ, अन्त लाइक एभ्रिथिङ नर्मल भएर जान्छ, अल these like diseases यताउतिहरू केही पनि हुँदैन, बेटर डेज आउँछ नि, बेटर डेजमा हामी पर्फेक्ट टाइममा यसरी अपरेट गर्छौँ भन्ने हिसाबले हामीले प्लानहरू बनाएको हुन्छ। मोस्ट प्लान्स त्यस्तै नै हो। तर seeing what we are seeing right now, defensive plan पनि हुन इम्पोर्टेन्ट छ जस्तो लाग्छ, होइन? किनभने we don't want to get caught in त्यो मिडल अफ the storm र हामी फेरि त्यस्तो इन्सेन अमाउन्ट अफ वेल्थ भएको कन्ट्री पनि होइन कि त्यस्तो इमर्जेन्सी आइपर्दाखेरि प्रिमियम अमाउन्टमा we can afford थिङ्सहरू, we can afford to bypass it. So agriculture being one of them, not that अब त्यसबाट प्रफिट हुन्छ हुँदैन, इन्डस्ट्री कत्रो हुन्छ, नेपालको इकोनोमी के कस्तो हुन्छ, त्यो पनि अब एज संसार यही हिसाबले हुँदै जाने हुँदा फ्रेस वाटरको जति भ्याल्यु हुन्छ, agriculture, food, organic food, whatever it is पनि भ्याल्यु हुँदै जाने भयो, त्यो हिसाबले चाहिँ हो नि। तर राइट now त्यो इन्सेन अमाउन्ट अफ त्यो क्लासै चेन्ज गर्छु, इकोनोमी नै चेन्ज गर्छु र त्यो हिसाबले भन्दा पनि हामी भोलि गएर in a world where it's divided र यो पेट्रोलले मोबिलिटीलाई अफेक्ट गर्दाखेरि र एलाइजहरू फर्म हुँदाखेरि र सर्टन भन्न एज we have seen फ्युलको issues अनि यो सर्टेज इस्यु यताउता हामी चाहिँ सर्भाइभ गर्न सक्छौँ सक्दैन भन्ने पनि क्वेसन आउँछ कि।
In general what I see उसमा भनौँ न, होइन, नेपालीहरूको यहाँ प्रडक्टमा के प्रब्लम छ भने we can generalize in this, होइन, हामीहरूको कस्ट अफ प्रडक्सनै बढी छ कि।
त्यो त हो, इकोनोमिज अफ स्केलले नै अलाउ गर्दैन हामीलाई इन अ वे त।
इकोनोमी अब त्यसलाई एड्रेस गर्ने कसरी त? ल इन्डस्ट्री भनेर भने इन्डस्ट्रीबाट निस्केको जस्तै if this was made in Nepal होला यो, होइन, यति रुपियाँमा हामीले छेउको देशबाट यति रुपियाँमा कतिवटा कप किन्न मिल्छ? हामीहरूको यो पर उसमा चाहिँ यो किन यो महँगो पर्न आइरहेछ हामीलाई? यो चिज एड्रेस नगरिकन हामीहरूले इन्डस्ट्रियलाइजेसनमा कसरी जाने भन्ने मेरो क्वेसन भयो कि। Unless and until we solve this problem, होइन, यो प्रडक्ट बाहिरबाट आउने प्रडक्टसँग कम्पिट गर्नु पऱ्यो, तर हामी सकिरहेको छैनौँ भनेपछि यसलाई चाहिँ सल्भ नगरिकन हामीहरूले इकोनोमिक डेभलपमेन्ट कसरी गर्ने?
त्यसो भए त स्केल अचिभ गर्नलाई त मोनोपोलाइज गरिदिनु पर्ने जस्तो देखिन्छ नि त। त्यसरी त कहाँ हुन्छ त फेरि, होइन र?
होइन होइन रे, टु डिल विथ
20वटा कपको कम्पनीबाट एउटा कपको कम्पनी विथ म्यासिभ भल्युम त्यस्तो त गर्ने भयो नि त्यसरी, होइन?
होइन। होइन होइन।
But that's not how you should do it.
यो भनेको कस्तो भने, how many industries are there, होइन? यिनीहरूलाई कसरी यो प्रब्लम सल्भ गर्न सक्ने चाहिँ मैले के देखिरहेको छु भने, यो इन्डस्ट्रीहरूलाई सर्टेन लेभलमा गभर्मेन्टको असिस्टेन्स हुनुपर्छ इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर जस्तो लागिरहेको छ क्या मलाई।
ओके, सो एउटा बनाइदिने
इन्डस्ट्रियल स्टेटको जुन चाहिँ ऊ छ नि।
राइट राइट राइट
मेरो एकदम एउटा ड्रिम प्रोजेक्ट के, म्याप खोल्न मिल्छ, काठमाडौँ ललितपुर।
यो पहिला आएको हो यो प्रपोज्ड यो आइडिया स्टार्टअपहरूको लागि एउटा सेन्टर जहाँ चाहिँ स्टार्टअप अफिस जहाँ चाहिँ 40-50वटा।
बिल्डिङै देखाइदिन्छु तिमीलाई, बिल्डिङै देखाइदिन्छु।
छ नै।
म देखाइदिन्छु। म्यापमा गएर यो नखुमा जाऊ है, यहाँ हाम्रो भैँसेपाटी जाने नखु जिल्ला म्यापमा जाऊ न, म्यापमा।
म्यापै खोल न, नक्सामा जाऊ नि त, होइन त नक्सा।
गुगल म्यापै खोले हुन्छ कि।
यही नै हो नि।
अब यसमा सेटेलाइट भ्यूबाट हेर्नुपर्ने हुन्छ। म तिमीले लोकेसनै देखाइदिन्छु अब यसको लागि।
के छ भने हेरौँ न, हेरौँ न, यहाँ त्यहाँ होइन होइन, सेटेलाइट भ्यू कहाँबाट छ?
जुम इन गर न, त्यो सेटेलाइट भ्यूमा जाऊ त मलाई।
त्यहाँ मलाई पनि देखाउने होइन, कहाँबाट देखाउने त? होइन, जुम इन गर्नुपर्छ।
म यहाँबाट म तिमीलाई लिङ्क पठाइदिउँ, यो खोल्यो भने खोल्छ कि अरे।
होइन, हेर्नु न, यहाँ पनि हेर्नु न।
त्यो सेटेलाइट भ्यू भएन भने त्यो
सेटेलाइट भ्यू यहाँ त देखिरहेको छ नि, फुल स्क्रिनमा देखिरहेको छ, क्रप छ जस्तो छ यहाँ छुनु। सेटेलाइट भ्यूमा जाउँ न। त्यसमा त हुँदैन हो, त्यतातिर कतै हुनुपर्ने हो, तर यहाँबाट पुरा देखाएको छैन कि स्क्रिनमा। ऊ त ब्याक ब्याक गर्दा, ब्याक गर्दा।
नखु खाद्य बजार।
भ्यू फोर्ट हो ल, यो होइन, यो सेकेन्डवाला हेर्नु त, सेकेन्डवाला।
मैले पठाएको लोकेसन खोल्छ हेर है।
यो हो सेटेलाइट, यो सेटेलाइट भ्यू हो भने।
हो, अब त्यहाँ नखुतिर जाऊ त, त्यहाँ त अझै तल लग, तल लग। होइन होइन होइन, तिमी त पाहाडतिर पुग्न लाग्यो यार, बिचतिर जाऊ न।
के भन्नु?
ड्र्याग जावलाखेल खोज न पहिला, त्यहाँ कहाँ चापागाउँ पुगिरहेछ। ए तिमी यहाँ उता लेले पुग्न लागिसक्यो। तल तल तल।
गुगलमै सर्च गर न, के के सर्च गर्नु पर्यो दाइ, भन्नुहोस् न।
उयो चापा, अझै तल जाऊ, यसरी तल ड्र्याग गर, अझै तल ड्र्याग गर, अझै तल ड्र्याग गर, अझै तल ड्र्याग गर।
ल आयो।
अझै तल ड्र्याग गर। होइन, ऊ यहाँ यता रिङ रोड आइपुग्यो, होइन?
ओके।
अब रिङ रोडबाट यता तिमी उतातिर जाऊ त, एकान्त कुना साइडतिर। तिमी अहिले सातो बाटोमा छौ, अब उता तान त्यसलाई। ऊ तल नखुवा।
लेफ्टमा लेफ्टमा।
होइन, ऊ नखु देख्यो है बिचमा। अब त्यो नखुतिर जुम गर त। हो, त्यहाँ हेर, त्यहाँ छवटा ऊ देख्यो माथि? अझै अलिकति तान त यता, तल तान, अझै यता तान। त्यहाँ छवटा स्ट्रक्चर देख्यो?
कता?
ए, नौवटा स्ट्रक्चर हो यहाँ।
यो?
अँ।
ए ओके।
है।
खाद्य गोदाम।
खाद्य गोदाम भनेर भनेको छ त्यहाँ है। That structure is almost 100 feet by 50 something feet. त्यहाँनिर हेऱ्यो भने पहिला त्यहाँ कन्टेनर चाहिँ मैले त्यो कन्टेनरको साइजबाट मैले स्पेकुलेट गरेँ कि। अब यसमा नन पल्युटिङ, जस्तै हामीहरूको भनौँ न, अहिले कतिवटा लेदर इन्डस्ट्री छ, कतिवटा ब्याग इन्डस्ट्री छ, होइन? त्यो सबै चिजलाई हेऱ्यो भने
अनि
होइन, उनीहरूकोमा गएर हेऱ्यो भने त्यो प्रडक्टहरू किन महँगो हुन गइरहेको छ भने उनीहरूले यो इन्फ्रास्ट्रक्चर जुन चाहिँ वेयर हाउस बनाउँछ नि, त्यो वेयर हाउस बनाउनलाई उनीहरूको जो जति पनि यो के भन्छ, उनीहरूको क्यापिटल छ नि, क्यापिटल यस्तो चिजमा स्पेन्ड गरिरहेछ कि। त्यो कनेक्सन छ होला नि त, लेदरको यो काम गर्ने अहिले जतिवटा इन्डस्ट्री आइरहेछ, ब्याग बनाउने इन्डस्ट्रीहरू आइरहेछ, होइन?
उनीहरूसँग गएर कुरा गऱ्यो भने के हुन्छ भने उनीहरूको जुन चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने हुन्छ कस्ट, त्यसले उसको टोटल क्यापिटलको 50 to 60% infrastructure डेभलपमेन्टमा खर्च भइरहेछ।
कस्ट। ट्रु।
हो। अब त्यसलाई यस्तो ठाउँमा लगेर हामीले सुरुमा रिहेबिलिटेट गर्न सक्यो भने त्यो अमाउन्ट त फ्रिज भयो नि। त्यो फ्रिज भएको त निस्किने भयो भन्नु खोजेँ।
फ्री भयो।
फ्री भयो। त्यो फ्री हुने साथ त उसको त्यो इन्भेस्टमेन्ट गरेर अथवा उसको प्रडक्सन गर्ने क्यापेसिटी त बढ्छ नि त, होइन? अब यस्तो गोदाम अर्को टेकुमा पनि छ। यहाँ नौवटा भयो।
के हो, बनाएको चाहिँ के कारणले थियो?
खाद्य गोदाम पहिला अब नक्खु भनेर त त्यति बेला त कहाँ पर हो भने त त्यो ठाउँमा चाहिँ फुड स्टोरेज गर्नु। अहिले फुड स्टोरेज हुँदैन।
सो अहिले यत्तिकै।
अनि यहाँ नौवटा इन्डस्ट्री भनेपछि यहाँ अब हो, त्यहाँ नन पोल्युटेन्ट हुन्छ। अब यदि त्यो हो भने यो ठाउँलाई डेडिकेटेड र त्यहीँबाट एउटा लाइन गएको छ। मेरो इलेक्सनको बेलामा this was one of my major उ के एजेन्डास, होइन? मलाई चाहिँ यो एउटा ड्रिम प्रोजेक्ट सिद्ध्याउनु छ भने मलाई I don't care, होइन? मलाई यता गर्नु पनि छैन, उता गर्नु पनि छैन, मलाई यो ठाउँ एउटा सिद्ध्याउनु छ, होइन? त्यो लेभलमा पुगेपछि I think I can यो एक्जिक्युट this project भन्ने लागेको थियो कि। अनि यो ठाउँमा मैले यो रिहेबिलिटेट गरेर त्यो ठाउँमा let's चाहिँ ग्रिन एनर्जी, हाम्रो ग्रिन एनर्जी हो नि त, यसलाई ग्रिन प्रडक्ट भनेर हामीले इन्टरनेसनली गर्ने हो कि। यो मैले गर्न सकेँ भने, मैले गर्न सक्छु भने अर्को सांसदले त्यस्तै ठाउँ खोजेर गर्न सक्दैन। अनि यो तरिकाले चाहिँ यो हामीहरूको इन्डस्ट्रियल रेभोल्युसन आउँछ कि जस्तो लाग्थ्यो कि मलाई।